18 वर्षसम्मको बालबालिकालाई बेच्न पाइँदैन भनेको छ कानुनमा छ, हेर्नु, संरक्षणको अधिकारभित्र पर्छ यो कुरा। अब हामीले बालमैत्री गराउँदै गर्दा कानुनमा छ त्यो भइरहेको छ, कहाँ कार्यान्वयन गर्न सकिन्छ र भनेर सोच्यौँ भने यो कार्यक्रम गरेको अर्थै छैन क्या। कम्तीमा त्यो कानुनको पानामा मात्र सीमित रहन भएन, हामीले अब व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयनको पाटोमा लानु पर्यो। कसरी हुन्छ, कसको सपोर्ट लिएर हुन्छ होइन, अनि प्लस बुझ्नु पर्यो होटल पसल व्यवसायले पनि ओहो यो त गर्न नहुने रहेछ भन्ने कुरा मनन गरेर लुकेर पनि बेच्न भएन क्या। जब मनदेखि त्यो बेच्दिनँ, यो गलत काम हो भन्ने भइसकेपछि चाहिँ उहाँले चाहिँ लुकेर पनि बेच्नुहुन्न क्या। त्यस्तो खालको चाहिँ परिपाटीको हामीले विकास गर्नु पर्यो। धेरै कुराहरू छ संरक्षणभित्र, विशेष गरी हिंसा, हेला, दुर्व्यवहार, बेवास्ता। यो बाटोमा तपाईँको ग्राभल बाटो 20 वर्षदेखि त्यही ग्राभल बाटो हिँडिराख्नु भएको छ, थप एक वर्ष त्यही ग्राभल बाटो हिँड्दा त्यति फरक नपर्ला, तर बच्चा किशोर अवस्थाको बालबालिकाहरू अलिकति दुर्व्यसनीमा फस्ने सम्भावना होइन, गलत सङ्गतमा पर्ने सम्भावनाहरू म्याक्सिमम् हाई हुन्छ क्या। त्यो टाइममा बालबालिकालाई उचित मार्गदर्शन भएन, हामीले विभिन्न खालको अतिरिक्त क्रियाकलाप, अध्ययन, सङ्गीत, मनोरञ्जन, खेलकुद त्यस्ता कुराहरूमा इन्भल्भ गराउन सकेनौँ, उनीहरूको मस्तिष्कमा चाहिँ सकारात्मक प्रभाव पर्ने तरिकाले हामीले काम गर्न सकेनौँ भने बालबालिका भविष्यको कर्णधार बालबालिका चाहिँ अहिले नै दुर्व्यसनीमा फस्ने, उमेर नपुग्दै यौन कार्यहरूमा लाग्ने, उमेर नपुग्दै गर्भवती हुने होइन, त्यसपछि तपाईँको डिप्रेसनको शिकार हुने, त्यो धेरै कुराहरू त्यो एकदमै जोखिम हुने रहेछ क्या बालबालिकालाई सानो उमेरमा माया, ममता, संरक्षण, मार्गदर्शन सही तरिकाले पाएनन् भने। त्यसले गर्दाखेरि बेवास्ता चाहिँ बालबालिकालाई गर्नु भएन, परिवारले पनि, वडाले, टोलले, कसैले पनि होइन। एउटा हाम्रो टोलमा चाहिँ तपाईँको 20 जना बालबालिका मध्ये 19 जना एकदमै सभ्य संस्कारी र एउटा बालबालिका होइन कहीँ गलत सङ्गतमा लागेर ऊ चाहिँ दुर्व्यसनमा फस्यो, केही गर्यो भने एउटा कुहिएको आलुले अरू आलुलाई खराब गराए जस्तै गरेर त्यो हामीलाई थाहै नपाइकन प्रभाव पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सबै बालबालिका, आफ्नो परिवारको बच्चा मात्रै होइन, त्यो परिवारको बच्चाले सङ्गत गर्ने साथी, समाज, परिवार त्यो सबैलाई राम्रो बनाउनु पर्छ भन्ने कुरा चाहिँ यो संरक्षणको अधिकारले बोल्छ कि हाम्रो समाजलाई राम्रो बनाउने जिम्मेवारी हाम्रै हो होइन। संरक्षणभित्र यो अरू पनि धेरै कुराहरू छ। अब जन्मदर्ताको कुरा, जन्मिने बित्तिकै पहिचानको अधिकारको कुराहरू होइन संरक्षणभित्र पर्ने भयो। अर्को विकासको अधिकारभित्र मुख्य गरी तिनवटा कुराहरू, एउटा पढ्न पाउनु पर्ने स्कुल एजुकेसन, 4 वर्षदेखिबाट तपाईँको 16 वर्षसम्मको बालबालिकाहरू, नर्मली नेपालमा 5 देखि 16 वर्षसम्मकोलाई स्कुल एज चिल्ड्रेन भनेर भनिन्छ होइन, तर बाल विकासमा चाहिँ कक्षा 4 देखिबाट जान सुरु गर्नु पर्यो भन्ने कुराहरू छ। मुख्य गरेर 4 वर्षदेखि 14 वर्षसम्मका, यो बालमैत्रीले भन्ने कुरा है, 4 वर्षदेखि 14 वर्षसम्मका बालबालिका चाहिँ म स्कुल जान्न, म पढ्दिनँ भनेर भन्नै पाइएन क्या। पढ्नै पर्यो, जानै पर्यो, 8 कक्षासम्म त अनिवार्य पढ्नु पर्यो। र त्यसपछि यदि बालबालिकालाई स्कुल गएर त्यही स्कुलको एजुकेसन पढ्न मन छैन, उसलाई कुनै प्राविधिक सिपमूलक तालिमहरू गर्नु मन छ, उसलाई एक्टिङ क्लास जोइन गर्नु मन छ अथवा अन्य हुनसक्छ नि त, त्यस्तो छ भने चाहिँ त्यस्तो अवसरहरू चाहिँ वडाले, नगरपालिकाले, शिक्षा शाखाले समन्वय गरेर त्यो चाहिँ जुटाइदिनुपर्छ। त्यो कुरा पनि छ। फेरि आधारभूत शिक्षा पश्चात औपचारिक शिक्षाबाट वञ्चित अथवा त्यो औपचारिक शिक्षा पढ्न नचाहनेहरूको लागि अनौपचारिक कक्षाको पनि व्यवस्था गर्नुपर्छ भनेको छ। तर 8 कक्षासम्मको एजुकेसन त पुरा गर्नै पर्यो होइन। त्यसले गर्दाखेरि हुन्छ नि त। अब कस्तो भन्दाखेरि अब हाम्रो स्कुलको हेड सर पनि आउनुभएको थियो, उहाँ अब बालबालिका स्कुल नजाँदा त्यो जिम्मेवारी त्यो स्कुलको मात्रै भएन क्या। हाम्रो टोललाई, हाम्रो ठाउँलाई बालमैत्री गराउनु छ भने हाम्रो टोलमा एउटा बालबालिका यदि विद्यालय गएको छैन भने उसलाई काउन्सिलिङ गरेर सम्झाएर बुझाएर कसरी हुन्छ स्कुल पठाउने जिम्मेवारी अब टोल विकास संस्थाको पनि भयो क्या होइन। पढ्न पाउने अधिकार एउटा बाल विकासभित्र मुख्य गरी तिनवटा कुराहरू पर्छ र त्यो तिनवटा कुराहरूमध्ये एउटा स्कुल एजुकेसन अनि अर्को पढाइ जरुरी छ, तर पढाइ मात्रै भएर हुँदैन। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। सबै बालबालिकाहरूको केही न केही प्रतिभा हुन्छ, आन्तरिक प्रतिभाहरू, र त्यो प्रतिभा प्रस्फुटन गर्ने अवसर चाहिँ बालबालिकाले भरपुर रूपमा पाउनु पर्यो विद्यालयमा, परिवारमा है। अनि हाम्रो कस्तो हुन्छ एउटा पक्ष भन्दाखेरि कुनै बालबालिका कुनै विषयमा एकदमै कमजोर छ भने त्यसमा जसरी पनि राम्रो उत्कृष्ट गर्नुपर्छ भनेर एकदमै ट्युसन, कोचिङ, सबै प्रेसरहरू त्यही विषयलाई राम्रो बनाउनको लागि चाहिँ हामीले गरिराखेका हुन्छौँ कि। तर अलिकति ठिक्क होइन, कमजोर विषयलाई अलिकति पास मात्रै भए हुने, तर राम्रो विषय छ भने त्यो राम्रोलाई थप राम्रो बनाउन त अझै सहज हुन्छ नि। राम्रो विषयको पछि त्यो बच्चा विज्ञ पनि बन्न सक्छ है। त्यो एउटा कमजोर विषयलाई एकदमै सर्वोत्कृष्ट राम्रो बनाउनको लागि सबै इफोर्टहरू, प्रेसरहरू त्यसमा भइरहँदाखेरि अरू विषयमा जति अझै थप राम्रो गर्न सक्ने अवसरबाट पनि बालबालिका वञ्चित हुन सक्छ क्या। त्यसले गर्दाखेरि बालबालिकालाई बालबालिका बन्न दिनु पर्यो कि बाल्य अवस्था पनि त इन्जोय गर्न पाओस् न, यो त कहिल्यै फर्केर आउँदैन नि।
4 वर्ष 5 वर्ष हुन पाएको छैन, क्लासमा फर्स्ट सेकेन्ड थर्ड आएन, सबै विषयमा स्टार ल्याएन, राम्रो पढेन भनेर हामीले बालबालिकालाई अहिलेदेखि जुन प्रेसर दिइरहेका छौँ, बच्चा पढाइमा मात्रै होइन कि जीवनमा पनि सफल हुन सिक्नु पर्यो, सिकाउनु पर्यो होइन। बालबालिका एउटा पाइलट, डक्टर, इन्जिनियर बनेर मात्रै होइन, किसान भएर पनि खुसी हुन सक्छन् है। खुसी, सन्तोष, जीवन कसरी जिउने कला चाहिँ बालबालिकालाई त्यो सिकाउनु पर्यो, त्यो सपोर्ट चाहिँ परिवारले गर्नुपर्छ भन्ने कुरा कि प्रतिभा प्रस्फुटनका अवसरहरू पनि दिनु पर्यो होइन। एउटा चित्र 5-6 मिनट लगाएर बनाएको चित्र 5 लाख 6 लाख रुपियाँमा बिक्ने रहेछ यहीँ नेपालमा, मैले आँखाले देखेको है, त्योभन्दा महँगोमा पनि बिक्छ होला, त्यो मलाई अब थाहा नभएको कुरा म धेरै बोलिनँ है। प्रत्यक्ष मैले आफ्नो आँखाले देखेको छु कि काठमाडौँको क्यानभासमा एउटा आर्टिस्टले हाम्रै आँखा अगाडि 5-6 मिनटको टाइममा त्यो तयार गरेको चित्र चाहिँ तपाईँको एकजना विदेशी नागरिकले त्यहाँ जति मूल्य लेखेको थियो त्यति मूल्यमा किनेर लानुभयो। चित्र बनाउँदा चित्रकारले पनि त आफ्नो पहिचान बनाएको छ, पैसा कमाएको छ, सारा कुरा गरेको छ नि त होइन। त्यस्ता धेरै अवसरहरू हुन्छ, त्यो फेरि ठुलो भइसकेपछि त्यसलाई गर्दै गर्दा होइन ल अवसर दिन्छौँ गर भन्दा त्यति इफेक्टिभ नहुन सक्ने रहेछ क्या। सानैदेखिबाट बालबालिकाको कुनै कुरामा रुचि छ भने त्यो रुचिको पनि हामीले कदर गर्नु पर्यो, त्यसको लागि त्यो प्रस्फुटन गर्ने अवसरहरू दिनु पर्यो। त्यो विद्यालयले मात्रै गरेर हुँदैन, परिवारले पनि त्यसमा सपोर्ट गरिदिनुपर्छ भन्ने कुराहरू विकासको अधिकारभित्र पर्छ। हेर्नुहोस्, अर्को चाहिँ उचित मार्गदर्शन। तिनवटा कुरा मुख्य गरेर, अरू पनि धेरै छ, मैले अलिकति समरीमा मुख्य तिनवटा कुरा भन्दैछु। उचित मार्गदर्शन, के सही के गलत, के राम्रो के नराम्रो। अर्ती दिन त सजिलो छ नि हामीलाई होइन, यो गर है त्यो नगर है भन्नलाई, त्यसको लागि 2-3 सेकेन्ड मात्रै समय लाग्छ होला। तर किन नगर्ने, गर्यो भने के बेफाइदा हुन्छ भनेर उदाहरण सहित हामीले भन्दा, खासमा तिमीले यो चाहिँ किन गर्न खोजेको भनेर सोद्धा त थप 1-2 मिनट समय लाग्न सक्छ नि होइन। त्यो 1-2 मिनट समय थप दिनु पर्यो बालबालिकालाई, यो किन गर्न खोजेको भनेर उसको कुरा सुन्नु पर्यो, बुझ्नु पर्यो। त्यसपछि यो गर्दा त यस्तो यस्तो हुन्छ नि भनेर हामीले अलिकति राम्रोसँग बालबालिकालाई कन्भिन्स गर्नु पर्यो, सम्झाउनु पर्यो। बालमैत्री भनेको मित्र भन्ने शब्दबाट आएको कुरा हो नि त होइन। जसरी एउटा साथीसँग कति मजाले कुराहरू सेयर गर्न सक्छन् बालबालिकाले, त्यस्तो खालको चाहिँ केही कुरा भयो भने मलाई मेरो मम्मी ड्याडीले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भन्ने डर चाहिँ बालबालिकामा हुनु भएन क्या। ओपनली एउटा होइन उमेर अनुसार बालबालिकालाई हामीले उसका कुरा सुन्ने, बुझ्ने, आफ्ना कुरा सुनाउने, त्यो गरियो भने चाहिँ मैत्रीपूर्ण व्यवहार त्यसरी सुरुवात हुन्छ कि। त्यसले गर्दाखेरि उचित मार्गदर्शन दिइरहँदा अर्ती मात्र होइन, पर्याप्त समय पनि दिनु पर्यो, उसका कुरा पनि सुन्नु पर्यो, आफ्ना कुरा पनि सुनाउनु पर्यो होइन। के सही के गलत भन्ने कुरा जान्न पाउने बच्चाको चाहिँ विकासको अधिकारभित्र पर्छ है। सहभागिताको अधिकारभित्र चाहिँ अघि भाइले भन्नुभएको थियो, सहभागिताको अधिकार परिवारमा हैन, विद्यालयमा, वडा कार्यालयमा, टोल विकासमा, स्वास्थ्य संस्थामा कहीँ पनि यदि बालबालिकासँग सम्बन्धित विषयमा कुनै नीति बनाइँदैछ, नीति नियम बनाइँदैछ, कुनै योजना बनाइँदैछ, त्यो कार्यान्वयन गरिँदैछ, कार्यक्रमहरू गरिँदैछ भने त्यस्तो अवस्थामा चाहिँ बालबालिकाहरूको पनि के छ त तपाईँहरूको विचार भनेर कुरा सुन्नु पर्यो क्या, विचार र भावनाको कदर गर्नु पर्यो भन्ने कुरा हैन। बाल क्लब वडामा प्रत्येक वर्ष बजेट विनियोजन हुन्छ हो, हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, बालबालिकाको लागि पनि केही न केही बजेट विनियोजन गर्नै पर्छ र त्यो विनियोजन गरिरहँदा हामी ठुला मान्छे बसेर बच्चालाई यो यो चाहियो होला भनेर हामीले निर्णय गरिदिने होइन कि बालबालिकालाई नै हामीले भेला गराउनु पर्यो हैन। उनीहरूको के छ सिधै माग, तपाईँहरूको माग के छ भनेर हामीले सोध्दै गर्दा नबुझ्ने अथवा मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ। समस्यामा आधारित योजनाहरू आउनु पर्यो, तपाईँहरूको समस्या के छ होइन, बालबालिका प्रतिनिधिको रूपमा आइरहेको हुन्छ नि त बालबालिका, त्यो समस्या समाधानको लागि के गर्नु पर्ला भनेर त्यो बालबालिकाले भनिरहँदा त्यसलाई कार्यक्रममा हामीले कन्भर्ट गरेर धेरै कार्यक्रम आयो र वडाले सकिँदैन भने त्यसलाई प्राथमिकीकरण गरेर योजनाहरू बनाउनु पर्यो।